तिमी गोठालो भाइ हो? हो? ओके ल, यो भाइ नि रमाइलो छ कि मसले टोको?
होइन,
जायफल खाने।
म अहिले एकछिनमा चाख्नु सक्छु ल। अनि थोरै मात्र भयो। होइन, म त चाखे पनि यति हो। अनि फेरि
ज्याकेट छैन गोठतिर, अब सुर्ती खाने, ताताउने जिउ बस्ने।
सुत्ने पो, सुत्ने बस्ने।
यो गोठको लुक्स त देखिहाल्नुभयो तपाईँहरूले। अनि यहाँ गाई बस्तुहरू पनि रहेछ। ओ कति सडे सडे गोरु यार, गोरु हेर्दा चाहिँ ल ओके देख्न सक्नुहुन्छ यहाँनिर टक्क यहाँ गाई बस्तुहरू छ। यहाँदेखि छिर्ने बाटो भइहाल्यो।
खान्छ होइन। ल चेस हानिदिउँ।
ल
चेस
ल
खाइदिए दाजु।
लोकल रमाइलो।
नै
ओके साथीहरू देख्न सक्नुहुन्छ यहाँ परतिर चाहिँ गोठ रहेछ भाइहरूको। यो पहाडा देख्न सक्नुहुन्छ, यो पहाडाको फेदमा ठ्याक्कै एउटा गोठ बनाएर बस्नुभएको रहेछ। त्यहाँनिर चाहिँ गाई बस्तुहरू पनि रहेछन्। हेरौँ अब उहीँ गएर कुरा गर्नुपर्ने हुन्छ है। वा यस्तो ठाउँमा पनि बस्छन् यार भाइहरू। गोरुले हान्दैन। वा सबै बाँध्छौ? बाँधेर राखेको छ त्यतिकै।
उनीहरू बन्दैन।
ए ल यो सानो भाइ।
बाँध्दैन। ओ हेलो। हो, यसको सिङ पो खतरा रहेछ।
वा गोरु चाहिँ यो गोरुको सिङ चाहिँ बब्बल रहेछ है, हान्दैन नि होइन।
ओइ हान्यो भने त सक्यो।
ओके ल ल भाइहरूको यहाँ चाहिँ गाई बस्तुहरू रहेछ है त।
चार।
ल भित्रै छिरौँ है। माछाको बिजोग आमा।
माछा त्यहीँ राख्नु दाजु।
ल भाइहरूको फाइनली यहाँनिर आइयो है त माछा काटाइ।
ओ माछा काट्दै चलिरहेको रहेछ त है।
माछाहरू काट्नु पर्यो।
यो गीतलाई चाहिँ मार्दै है त, कपिराइट लाग्छ फेरि। ल साथीहरू आज चाहिँ यहीँ बस्ने भयौँ है त। अब आइसकियो भाइहरूको गोठमा। दुना पनि छ भाइहरूको, छ नि एउटा दुना पनि रहेछ। मान्दानी यहाँ फम ठेकी कुडे। ल भाइहरूको गोठमा बसियो। भाइ त त्यहीँदेखि छिर्दियो। तिमी गोठालो भाइ हो? हो? ओके ल, यो भाइ नि रमाइलो छ कि मसले टोको?
होइन,
गोठमा बस्न दाइसँग मजा हुन्छ, मामासँग रमाइलो हुन्छ है।
हुन्छ।
ओके ल, पढ्दैछौ नि तिमी?
ल ल ल ल ल ल, गोठमा बस्नुको मजा
ल ब्रदर नि आयो है। ल गोठमा बस्नुको मजा, ल रमाइलो भइरहेछ नि होइन?
मजा भन्दा पनि छुट्टै एक्सपिरियन्स हुनेवाला छ आज।
ओके ल,
पहिलादेखि नै रहर थियो। अनि आज चाहिँ यति सानो भाइ, अनि यता हाम्रो साथी भाइ नै होला।
यहाँ सानो भाइ छ है,
कति हो एज तिम्रो?
मेरो 19
ए भाइ नै हो तिम्रो।
19।
भाइ नै हो नि।
ओके ल, कति भयो भाइहरू यहाँ बसेको भनिदेऊ त ल?
हेर्दै तर भाइ जस्तो नै लाग्छ।
अहिले 12-13 दिन भइसक्यो।
12-13 दिन भयो है।
हजुर।
यो भाइ चाहिँ साथी।
साथी हो।
ल ल, यो भाइले धेरै सपोर्ट गर्ने रहेछ।
भ्याउँदा आउँछ, नभ्याउँदा आउँदैन है।
ओके रमाइलो भइरहेछ नि होइन? अनि दुनाहरू के कति छ, कति दुध आउँछ?
दुनाहरू एउटा छ, बिहान बिहान बेलुका बेलुका धुन्छ, एक टाइम मात्रै धुन्छ।
ए बेलुकी मात्रै धुने हो कि बिहान?
हजुर, बिहान मात्रै।
ए बिहान मात्रै धुने। ए ठिकठाक हुन आँटेको छ।
अब भइसक्यो।
ओके ल, अनि गाईबस्तुहरू चाहिँ मतलब गोरुहरू कति छ, गाईहरू कति छ?
गोरुहरू लगभग मेरो 4टा छ, अनि गाईहरू चाहिँ 3टा।
ए गोरुहरू चाहिँ के बेच्ने हो दाएर?
नबेच्ने हो, घरमै राख्ने हो।
ए आफ्नै लागि हो?
घरमै राख्ने हो।
ए ल दुई हल गोरु। ल ठिक छ, ल रमाइलो छ है भाइहरू। पहिलादेखि चिनिया हो, तर आज चाहिँ भाइहरू यहाँ बसेको छ भनेर चाहिँ हामी आएको छौँ है त भाइहरूको गोठमा। जस्तो रमाइलो छ, रमाइलो भइरहेछ
हजुर।
आगो तापै
यो तरिकाले। ट्याक्कै माछाहरू सुकिरहेछ है। अनि यो भाइ पनि हाँसिलो रहेछ है। के नाम हो भाइ भनिदेऊ त तिम्रो?
आशिष।
आशिष, आशिष राई। ओके ल, अनि ब्रदरको नाम?
हिरो
मेरो सुसन राई।
सिसन राई।
हजुर।
ओके ल, ल भाइहरूसँग भेटेर उहाँहरूको गोठमा बब्बल रमाइलो भइरहेछ।
बबाल हुँदैछ।
नेक्स्ट लेभल एक्सपिरियन्स पनि हुने है। ओके ल, यहाँनिर हाम्रो माम पनि पाकिरहेछ, देखाइदेऊ त।
हु, यहाँ भाइले फेरि दुःख गर्दै क्या।
ल उम्लिन आँट्यो है त। ल अनि माछाहरू यहाँ भाइहरूको माछा पनि छ, अनि हाम्रो नि प्लस यहीँनिर हामीले चाहिँ राखेको छौँ है त माछाहरू चाहिँ। अब यो तरिकाले गरेर आजको सब्जी चाहिँ हाम्रो माछा प्लस अरू के के हुन्छ है मिलाएर खानेछौँ है त।
आलु सालु।
हामी चाहिँ यहाँनिर गोठमा रहेको छौँ। गोठमा बब्बल रमाइलो गर्दै भाइहरूसँग गफसप गर्दै यो तरिकाले बसिरहेको छौँ। देखिहाल्नुभयो साथीहरू। अनि भाइहरू चाहिँ यस्तो ठाउँमा नि बस्नुभएको छ है त, बसेको छ भन्नुपर्छ। यहाँ गोरुहरू पनि रहेछ, गोरु गाईहरू।
टक्क देख्न सक्नुहुन्छ यो पहाडा छ, पहाडाको टक्क मुनि, पहाडाको मुनि चाहिँ यहाँनिर गोठ छ है त। यो गोठको लुक्स त देखिहाल्नुभयो तपाईँहरूले। अनि यहाँनिर गाई बस्तुहरू पनि रहेछ। ओ कति सडे सडे गोरु यार, गोरु हेर्दा चाहिँ ल। ओके, देख्न सक्नुहुन्छ यहाँनिर टक्क यहाँ गाई बस्तुहरू छ। यहाँदेखि छिर्ने बाटो भइहाल्यो, यहाँदेखि सट्ट छिर्ने बाटो रहेको छ। अनि अब चाहिँ म यहाँदेखि पनि तपाईँहरूलाई लुक्स देखाउने छु कि कस्तो देखिन्छ भनेर है त। ल यही तरिकाले गोठ सर्भाइभ गर्दै आज बसिरहेका छौँ।
यहाँ त घाम आउनु त टुङ्गै हुँदैन नि।
यहाँ त टुङ्गै छैन।
के हो राजाहरू, के गरिरहेछ हौ?
बासी बसाइ बासी बसाइ।
ओके ल, यहाँ ब्रदरहरू छ।
बसाइ
ल सानो भाइ नि भित्र छिरिहाल्यो।
सुरेन दाइको गर्थ्यो नभए एकछिन।
ए अब बेलुकाको टाइममा त कहीँ पनि जाने होइन, ठमक्कै खाने
सुतेर
नजाने नि होइन,
भात खाने।
ओ आकाशको कराउँछ।
आकाश पनि कराउँदैछ। एक्लै हुँदा त आकाश कराउँदा डर लाग्छ होला है।
खै म त त्यस्तो अब त वास्तै हुँदैन, भूत आउँदाखेरि त त्यस्तो वास्ता हुँदैन। अनि आकाश त
भूत देखिया छ? भूत देखिया छौ?
मैले भूत त आजसम्म देखेको छैन, तर मान्छेले देख्छ भन्छ। खै कस्तो हुन्छ मलाई नि एकचोटि हेर्नु मन लागिरहेको छ। मसान घाटतिर गएर कि त्यो बेला चाहिँ राम्रो हुन्छ। अहिले त कामै छैन नि हौ।
त्यो बेला त खै त्यो राति भनेको त राति नै रहेछ कहिले भने।
बुवाले अब जाँड खाने
त्यो बरु बाछा लड्दै
मुखमा चाहिँ फाल्नु जाँड
ब्रदरले टेस्ट गर्ने अरे हो।
My God,
दाजु नि खानु नि,
अँ म नखाने राजा। ल यो चाहिँ छ्याङ है त, लोकल
त्यति धेरै चाहिँ नखाम है, बरु भरे फेरि खायो भने खान्छु।
खाऊ न दाजु खाऊ।
छ्याङ जाँड।
ए ल,
वा हो, कस्तो दुध जस्तै छ यार। साँच्चै ब्रदर दुधहरू छैन है, दुध दही हामीले खान पाइँदैन है।
कति वर्षपछि खानु पऱ्यो
दुध दही।
दुध दही त अब बनाएकै छैन
गोठमा
भोलि
राम्रोसँग, अब भोलितिर अब दुधहरू
ओके ल, भोलि टेस्ट गर्नुपर्छ ल।
भोलि दुध
ओके, नेक्स्ट
खाएर जाने।
टेस्ट गरौँ न।
एपिसोडमा आउँछ आज छ्याङ टेस्ट।
आज लु तिमी खान्छौ होइन, लु चेस हानिदिउँ।
ल
चेस
ल
खाइदिए दाजु।
लोकल रमाइलो
नै
कसरी गाउँ गाउँ भइसकेको थियो पुरा। अनि
दामी छ। कस्तो छ टेस्ट?
दामी रहेछ, दामी रहेछ भन्दा नि यसमा के पारे यो फुलतारुको गन्ध आयो क्या।
ल खानेलाई त अब थाहा भइहाल्छ है। तिमी चाहिँ खाँदिन जान? सानो मान्छेले खानु हुँदैन, विद्यार्थीले।
स्कुले मान्छेले खासै खाने चिज होइन नि त,
हो नि। ओके ल,
खायो भने खाऊ, नखाउ ल।
हामी जस्तोले खाने हो नि त।
हामी बुढो मान्छेले पो खाने हो त, त कहाँ खाने?
ठिक छ ल, ठिक छ।
तिमी त बच्चै छौ।
यहाँनिर हामीले चाहिँ सब्जीको लागि रेडी पारिसक्यौँ, देख्न सक्नुहुन्छ है त। यहाँनिर माछा है, माछा टक्क टुक्क पारेर माछाहरू चाहिँ यहाँ रेडी भइसक्यो। अनि यहाँनिर कराई बसाइदिइसक्यो। ब्रदरले आज माछा पकाउने है।
गोठमा माछा पकाउनेवाला छु आज।
ओके ल, ब्रदरले गोठमा माछा पकाउनलाई रेडी भइसक्यो।
होइन, अलि अलि फिरिनी पनि छु है म।
ओके, केटोले चाहिँ के खायो त आज? छ्याङ सेन्तेरेम ए सोलमारी पो भन्छ होला।
सोलमारी पो होला।
अँ सोलमारी। ओके ल, उसले पनि खायो। अनि यहाँ भाइले पनि खायो है। तिमीले त खाएन नि होइन? विद्यार्थीले खानुहुन्न है त्यहाँ। ओके ल, यहाँनिर सब्जी पकाउनलाई रेडी भइसक्यो।
होइन नि, कहाँ खान्छ
अनि ब्रदरहरूले चाहिँ यहाँनिर चाहिँ बब्बल बनाएर रहेछ है त राख्ने ठाउँ चाहिँ। अनि यहाँ माथि पनि ओके ल, वस्तु गाई बस्तु माथि पनि छ। बाहिर चाहिँ अँधेरो भइसक्न आँटो। हामी यहाँभित्र बसिराखेको छौँ। त्यो साथीहरू अब सब्जीको लागि रेडी हुँदैछ, सब्जी पकाउँछौँ फर्स्टमा। अनि त्यहाँ माछा पनि पकाउँछौँ, प्लस यहाँनिर चाहिँ पोर्क पनि छ है त। पोर्कको यहाँनिर चाहिँ हामीले थोरै उबारेको थियौँ नि त। अनि यति चाहिँ यो पनि अब डामेर हुन्छ कि कसरी हुन्छ, यो पनि मिलाएर खानेछौँ हामीले आज। वाह साथीहरू देख्न सक्नुहुन्छ माछा चाहिँ पाकिसक्यो यार, कस्तो बब्बल भयो, यति झोलले पुग्छ ल।
बप्पा पुग्छ।
वा सुकुटी माछा यस्तो बब्बल यति मिठो हुन्छ है। सुकुटी माछाको सुप चाहिँ एकदम बब्बल हुन्छ है त साथीहरू। माम पनि पाकिसक्यो देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हाम्रो यहाँ पोर्क पनि पकाउने भनेर अघि मैले भनिरहेको थिएँ, त्यो पनि पकाउनु पर्ने हुन्छ।
अब पोर्क काट्नेतिर लाग्ने।
रात पनि परिसक्यो भन्नुपर्छ है। अनि भाइ चाहिँ के भयो अरे तिमी?
भोक लागिरहेको छ हाम्रो भाइलाई।
भोक लाग्यो हो? ल सानो भाइलाई भोक लाग्यो अरे। ल फर्स्ट पकाउने हो है। ओके ल, पकाउने यहाँ किचनमा मान्छे डह्रो अलिकति खट्नु पर्यो साथीहरू, खट्नु पर्यो क्या, खट्नु पर्यो।
ल साथीहरू, अब चाहिँ मलाई पनि लास्ट हल्का भोक लागे जस्तो फिल भइरहेछ। के गर्ने गाह्रो छ यार। गोठमा आज जस्ट भाइब्स छुट्टै खालको भाइब्स आइरहेछ आज चाहिँ गोठमा बस्न पाउँदाखेरि। अनि यहाँ भाइहरूसँग फेरि फ्रेन्डली भाइहरू छ है, उनीहरूसँग गफसफ गर्दै अहिलेसम्म बसियो। अनि रात पनि परिसक्यो भन्नुपर्छ, देख्न सक्नुहुन्छ ओडारको फेदमा बसाइरहेको छ है।
खानु पिउनु त छैन।
ठिक छ राजा, ठिक छ, यति भयो ठुलो कुरो। तर भोलि चाहिँ नि दुध धुने होइन, दुध धोएर दुध खाएर जानुपर्छ ल।
हजुर हुन्छ।
ओके ल, यतिको चाहिँ हुनु पर्यो ल। ल ब्रदरले यहाँ माछा चाहिँ निकालिसक्यो है, यहाँनिर पोर्क भुट्नु पर्ने हुन्छ अब चाहिँ।
माछा यहाँ निकालेर राखिसकेँ। साँच्चै झोल पो हामीलाई कम हुन्छ क्या नि।
ठिक छ ठिक छ, म्यानेज गरौँला नि।
हुन्छ, यसको बोसोको झोल चर निकाल्ने अब।
ओके ल,
यसमा त झोल त नहालौँ होला नि।
यसमा त फुको भने नि झोल लगाएपछि त मिठै हुन्न नि यो त, अचार जस्तो पार्ने क्या, अचार जस्तो।
यो सुकेपछि त यो सुँगुरको मासु त
ल पोर्क कटिङ चलिरहेछ, अब पोर्कलाई चाहिँ पकाउनु पर्ने हुन्छ
गायो।
यसो दबाईको रूपमा खानुपर्छ कोही बेला सुर्ती जाडोमा।
जाडोमा। ओके ल,
ज्याकेट छैन गोठतिर, अब सुर्ती खाने, ताताउने जिउ बस्ने।
सुत्ने पो, सुत्ने बस्ने।
त्यतिको त हुन परिगयो नि।
अलिअलि कोही कोही बेला, धेरै त होइन, अब अलिअलि दबाईको रूपमा खायो बस्यो।
दबाई चाहिन्छ नि।
दुःख भुलाउने बिर्साउने त होइन नि होइन?
है, त्यस्तो केही होइन।
कि गर्लफ्रेन्डले धोका दिएर यसो?
होइन, अब त्यो गर्लफ्रेन्डले धोका दियो भन्दैमा यो रक्सी चुरोट खाने कुरै आउँदैन क्या त्यस्तो। तर कुनैले चाहिँ अब फिल गर्दो रहेछ होइन।
ओके ल, यत्तिको चाहिँ हुनु पर्यो।
तर म चाहिँ अब यस्तो अब
गाउँघरतिर के हुन्छ भने यसो अब
यसो कोही बेला अब
थकित हुँदाखेरि पनि है,
एक्लै एक्लै पनि हुन्छ होइन, अब कोही बेला साथी जस्तो पनि हुन्छ।
एक्लै हुँदा पनि
जाँड रक्सी सुर्ती भन्ने त त्यस्तै हो, साथी जस्तो हुन्छ। त्यो गर्लफ्रेन्डहरूले त्यो छोडेकोमा त्यो कुनै त्यस्तो गुनासो छैन क्या, यो सुर्ती चुरोट जाँड रक्सीमा त्यस्तो
त्यही भएर खाइन्छ है, जे भए पनि छोड्नु चाहिँ छोडेको रहेछ भन्ने चाहिँ बुझियो।
होइन, त्यस्तो
हल्का रमाइलो भाइ, आउँछ जान्छन् होइन, अब त्यही मान्छेहरू त्यही हो नि।
रमाइलो त्यस्तै हो,
ओके ल, ल यहाँनिर हाम्रो फ्राई पनि रेडी भइसक्यो। वा बब्बल भएछ ल। यहाँनिर आगो पनि सल्किरहेछ, देख्न सक्नुहुन्छ है त। ल ब्रदरहरू खानालाई रेडी हो?
रेडी हो।
ओके ल, यो भाइलाई चाहिँ भोक लाग्यो भन्दैछ, लास्टै भोक लाग्यो होला सायद।
सानो मान्छेहरूलाई भोक खपाउनु पनि हुँदैन नि।
ल अब हामी चाहिँ खानाको लागि रेडी भइसक्यौँ। ल ठाउँ चाहिँ जे भए पनि साँघुरो साँघुरो छ, यहाँनिर म्यानेज एडजस्ट गरेर आजको बसाइ हुनेछ।
हात धुँ है।
अब फर्स्ट अफ अल हामी खानातिर लाग्नेछौँ साथीहरू। भोक त अब सबैलाई लागिसक्यो, मलाई पनि लागिरहेछ, यहाँ ब्रदरहरूलाई सबैलाई लागिरहेछ है। ल खानालाई हामी रेडी भइरहेको छौँ, देख्न सक्नुहुन्छ यहाँनिर।
खाना चाहिँ हेर्नु न पस्क ल।
बाछाहरू पो कति मजाले सुत्ने रहेछ त, अँधेरोमा खासै देखिरहेको छैन। बाहिर चाहिँ पानी पनि परिरहेछ। हामी चाहिँ यो टेक्की पालको मुनि यो ओडारको टक्क देख्न सक्नुहुन्छ, यहाँ भित्ता छ टक्क टक्क, यहीँनिरको बसिरहेको छ आज।
भरे पानी यो त आज नि हो जाल लाउनु पाएको आज माछा पोल्छ।
हो त नि साथी, गाह्रो छ नि।
जाल लाउन पाइएन नि। हस्, अब
ओके ल मामतिर लागाम अब। ल
होइन, म त फेरि अलिक यसो दिन हेरेँ माथि कुहिरो डुमडुम छ।
ल यहाँनिर हाम्रो खाना चाहिँ रेडी भइरहेछ।
अलि यता बस्यो भाइ,
यो गोठलाई मैले रिजर्भ गरिसकेँ।
रिजर्भ गर्ने मान्छे। ल
मान्छे खतरा छ क्या अरे।
गर्नुपर्छ अलिअलि कोही कोही बेला। अब
माछा
ठिक छ यार,
पोर्क
थापु मेलो है। यो डाडुले पस्किन हौ। यसरी नै हाल्नु ल।
सुपको अलि धेरै नै लाउँदा नि हुन्छ नि।
सुप यता ठुलो मान्छेलाई तपाईँले।
थोरैमा लगाउने।
अहिले चाहिँ हामीले फाइनली खाना चाहिँ खाइसक्यौँ है त साथीहरू। भन्दा है यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ भइहाल्यो, यहाँनिर टकटुक पारेर सब रेडी भइसक्यो है। ल सुत्नलाई रेडी भइसक्यो हाम्रो ब्रदरहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ।
अब यो सँगै आउनुपर्छ।
यहाँनिर ओछ्यान लाई भइरहेछ अहिले चाहिँ।
यो टक्क
ल हाम्रो मेटिसहरू पनि छ, मेटिसहरू यहीँनिर ओछ्याइदिउँ यहाँ छेउमै। ओके ल यही तरिकाले यहाँनिर है सुत्ने बन्दोबस्त हुँदैछ।
यस्तै हो गोठमा अब चलनै यस्तै छ।
ओके ल
गोठको चालचलन।
ल यहाँनिर सुतै ओछ्यान चाहिँ हामी तिनजना मिलेर गरिरहेछन् है, लगाइरहेछन्।
यो त तपाईँहरूको नि आधी आधी यता गर्नुहुन्छ।
यहाँ परतिर बाँच्छ। ल ओछ्यान रेडी भइसक्यो लगभग लगभग। यहाँनिर खुट्टापट्टि चाहिँ अलिकति परतिर गर्दा नि हुन्छ होला है,
अलिक यता यो चाहिँ अलिक यता लानु।
यतिमा यो टाउकोमा चाहिँ। ओके ल यसलाई चाहिँ यता सारिदिउँ न त, यहाँ ब्रदरको यहाँ माथि राख्दै नि केही फरक पर्दैन।
सबैजना ओछ्याउनु
ल ओछ्यान रेडी भइसक्यो।
अब यो यहाँ माथि ड्याम्मै लगाइदिने होइन,
ओके ल गोठमा यो रडी चाहिँ एकदम बब्बल लाग्छ मलाई।
रडी रडी सुँग्न भन्छ नि र,
यो चाहिँ ड्याम्मै लगाइदिनु पर्छ
सुँग्न त भन्दैन होला।
यस्तो तरिकाले।
ओके ल ओछ्यान लगभग लगभग रेडी भइसक्यो। त्यो साथीहरू यहाँनिर ओछ्यान चाहिँ रेडी भइसक्यो, अब चाहिँ सुत्छौँ साथीहरू। हेलो एभ्रिवान, गुड मर्निङ है त। अहिले चाहिँ भर्खरै उठियो, यहाँ ब्रदरहरू पनि ढल्किरहेछ अनि देख्न सक्नुहुन्छ यहाँ बादशाहहरू बब्बल। अनि बाहिर चाहिँ यस्तो छ है त, पानी परिरहेछ है, पानी परिरहेछ। ब्रदर उठिसक्यो, यहाँनिर उसले चाहिँ आगो जोडिसक्यो बब्बल टाइपले देख्न सक्नुहुन्छ। यहाँनिर माछा नि सुकिरहेछ हाम्रो। ल देखिहाल्नुभयो साथीहरू है, हामी चाहिँ ओछ्यानमै छौँ भन्नुपर्छ अहिले होइन त। निन मजाले बब्बल सुत्यो नि होइन।
एकदम बवाल सिटी।
ओके ल ल बब्बल भयो। त्यो साथीहरू अब चाहिँ उठ्नुपर्ने हुन्छ भन्दै जस्ट हिजोदेखि भाइहरूसँग यही तरिकाले गोठमा बसियो। अनि भाइहरूको चाहिँ कति अरे एज तिम्रो?
मेरो 19।
19-20 वर्षको उमेरमा यसरी गोठमा बसिरहेछ बब्बल यार। उहिलेदेखि केही सिक्नुपर्छ है, नेचुरल लाइफ स्टाइल मतलब अब हुन्छ नि लोकल लाइफ स्टाइल, गाउँले लाइफ स्टाइलमा चाहिँ यस्तै हुन्छ क्या। गोठतिर बस्छौँ उमेरमा अब हुन्छ नि, अब सहर बजारमा त मान्छेहरू के हुन्छ भने 18, 19, 20 वर्षको केटाहरू त अब केही गर्न आउँदैन नि त, अब गोठतिर जङ्गलतिर बस्ने उनीहरूको ऊ पनि हुँदैन है, केही आउँदैन।
दाउरा नि काट्न आउन्न।
तर गाउँघरको केटाहरू चाहिँ यस्तो हुन्छ भन्ने एउटा उसले प्रुफ पनि गरिदिइरहेछ है त। त्यो साथीहरू अब पार्ट टूमा भेट्नुपर्ने हुन्छ। पार्ट टूमा चाहिँ हामी यहाँनिर अब त्यो भाइको गोठमा भाइले के के काम गर्छ, दुधहरू कसरी दुहुन्छन् अनि अरू यता त्यता दायाँ बायाँ देखाउनेछौँ। त्यो साथीहरू हेर्दै गर्नु होला, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब पार्ट टूमा भेट्नुपर्ने हुन्छ भन्दै आजको यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching video. Okay, tata, bye bye everyone.